गिफ्ट त यसरी सरप्राइजै ल्याउँछ त है। मेरो बुढाले के तिमी बस्दै गर, म गिफ्ट किनेर ल्याउँछु। सोझो पनि यस्तो। त्यो पनि कन्फर्मेसनको लागि के, अब उहाँको सिम्टम्सहरू चाहिँ सबै डेङ्गुको थियो नि त। अनि त्यो कारणले गर्दाखेरि त्यो होस्टेलमा सबैलाई डेङ्गु फैलिएको भएको कारणले गर्दा अनि
आफूलाई भन्दा धेरै माया गर्छु मेरो बुढीलाई।
बुढीको नाम के हो?
बुढीको नाम लक्ष्मी पौडेल हो।
आज चाहिँ मलाई दुईटा दिनुभयो सर म्यामहरूले जिस्काएर, आज चाहिँ दुइटै लिएर जानु भनेर। सो अब चाहिँ म जान थालेको।
यसै गरी बस्ने बुढीसँग सधैँ।
हो, के गर्नु, मनले भनेर हुँदैन। जीवन हो, जीवन चलाउनको लागि पैसा चाहिन्छ। जे गर्छ त्यसैले गर्छ नि। हामीले फर्स्ट र फिफ्थ मनायो है, बिचको छैन।
छैन।
Thank you बुढा, ह्याप्पी एनिभर्सरी।
के काटेको होला?
ए ल, 5 वर्ष कम्प्लिट है।
5 इयर्स।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ म अर्को न्यू ब्रान्ड भिडियो लिएर यहाँहरूसामु उपस्थित भइसकेकी छु र आज चाहिँ हजुरहरूले मलाई चटक्क परेको देख्नुभयो भइसक्यो र तपाईँहरूलाई अगाडिको भिडियो हेर्नु भएको छ भने यहाँहरूलाई थाहा छ आज मेरो के हो भनेर। सो आज चाहिँ हाम्रो पाँचौँ एनिभर्सरी रहेको छ र म चाहिँ रेडी भइसकेँ। रेडीमा त्यस्तो खासै केही छैन, पुरानै कपडा र त्यसपछि यो चाहिँ मैले लगनको पोते लगाइदियो र त्यसपछि 5 वर्षपछि मैले यो सिन्दुर फेरि लगाएको छु। ठिकै छ। अब म चाहिँ अब स्कुल जानुपर्छ, त्यही भएर चाहिँ हतार हतार हामी बुढाबुढी नुहायौँ। त्यसपछि अनि अब मन्दिरको दर्शन गर्छौँ, त्यसपछि म उतैबाट स्कुल जान्छु, किनकि अब भ्याउँदिनँ यहाँ रुम आयो भने। सो ओके साथीहरू, हेरौँ अब आजको दिन कसरी बित्छ, जे छ जसो छ आफ्नो मनमै छ। ओके, अब हेर्नु होला भिडियो अन्तिमसम्म के कस्तो रहनेछ है त। साथीहरू, निक्लिन थालेको, फेरि यस्तो सोचेँ मेरो बुढालाई त्यो हरियो टी सर्टले चाहिँ अलिक हुन्छ नि, त्यो टी सर्ट चाहिँ धेरैमा लगाएको छैन, यो सेतो चाहिँ अलि धेरैवटा भिडियोमा लगाएको छ, त्यही भएर चाहिँ फेरि अनि मैले चाहिँ अब अर्को त्यो हरियो ग्रिन टी सर्टले लगाउनु, अनि त्यसपछि त्यो दारी जुङ्गाले पनि कस्तो फ्रेस नदेखे जस्तो लाग्यो, अनि फेरि दारी जुङ्गा नि हतार हतार काटिहाल्नु भनेर अनि फेरि उहाँलाई पठाइदिएँ। अनि म चाहिँ यहाँ बाहिर वेट गरिरहेको। अनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो भिडियो अपलोड हुनुभन्दा अगाडि चाहिँ के भन्छ, हाम्रो फर्स्ट एनिभर्सरी चाहिँ कसरी सेलिब्रेट गरेको थियो हामी बुढाबुढीले भनेर चाहिँ अगाडि नै हालिसकेको छु होइन। सो गएर हेर्न सक्नुहुन्छ। र यो त फिफ्थ एनिभर्सरी, अब बेलुका के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, अलि सन्चो पनि छैन, अलि त्यस्तै छ, त्यो कारणले गर्दाखेरि। अनि कति ढिलो आज तिमीहरू?
यसको टाउकोहरू, यसको ड्रेस पेन्नमा ढिलो।
हो, ल हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ।
हाई।
ल जाऊ, म मन्दिर गएर आउँछु ल। ल जाऊ, छिटो जाऊ। ओके साथीहरू, विद्यार्थीहरू पनि जाँदैछ। अनि अब मेरो हस्बेन्ड रेडी भइसकेपछि अनि म जान्छु। फेरि त्यो मलाई कस्तो लाग्यो, त्यो सर्टै ठिकै लागेन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ। हस्, ओके साथीहरू, हामी चाहिँ रेडी भइसक्यो अब चाहिँ फाइनली। मेरो बुढोको अनुहार हेर्नु, यता हेर्नु त बाबु, दारीको पुरै। ओके साथीहरू, अब हामी मन्दिर जान्छौँ, मन्दिरपछि अब के हुन्छ। साथीहरू, आइपुग्यो हामी चाहिँ मन्दिरमा। मन्दिर त बन्द पो रहेछ, तालचा लगाएर चाहिँ पुजारी खाना खान गएको अरे। आज अलिकति ढिलो पनि भयो, अनि त्यही कारणले गर्दा ठिकै छ। अब दर्शन सर्शन गर्छौँ, जान्छौँ, भगवान्लाई मनदेखि सम्झिने त हो नि होइन। सो अब फेरि पर्खेर बस्यो भने ढिलो हुन्छ, त्यही भएर अब यहाँनिर हुन्छ ओर्छौँ, बाहिरबाट दर्शन गरेर जान्छौँ। भगवान्को पनि सिजन हुन्छ, हेर्नु न। अस्ति त्यही तिजमा कति प्याक थियो, कति के थियो, यहाँ मान्छे ठाउँ थिएन। अब अहिले त खाना खानको लागि तालचा लगाएर गएको अरे। अब चोरी डकैती केही हुन्छ भनेर पनि होला, हुनसक्ला। ओके साथीहरू, हस् ल हस्। फाइनली दर्शन त भयो, तर बाहिरैबाट एकछिन बसेको तै पनि आउँछन् कि भनेर आउनु भएन। अब हामी पनि त्यस्तै, अब टाइममा आउनुपर्छ नि, अब टाइममा आउँदैन, बन्द हुँदैन होला भन्ने जस्तो लागेर अनि त्यही भएर अनि ठिकै छ, बाहिरबाट पूजापाठ गऱ्यो, यताउता सबै कामहरू सकायो। ओके साथीहरू, अब म चाहिँ अब डाइरेक्ट यताबाट स्कुल जान्छु, अनि मेरो बुढो चाहिँ अब उता जानुहुन्छ, उहाँको नि अलिकति कामहरू छ। अनि हस् साथीहरू, स्कुल छुट्टी भयो, अब चाहिँ म जान थालेको। सर म्यामहरू त हुनुहुन्छ, चिया खानालाई बस्नु भएको छ। म चाहिँ नखाने भनेर आएको। अनि बिस्किट चाहिँ एक एकवटा भागमा थियो, तर अनि फेरि आज चाहिँ मलाई दुईवटा दिनुभयो सर म्यामहरूले जिस्काएर, आज चाहिँ दुइटै लिएर जानु भनेर। सो अब चाहिँ म जान थालेको। अनि बुढोलाई नि अलिकति सन्चो थिएन त्यहाँ होस्टेलमा चाहिँ, त्यो डेङ्गु फैलिएको रे भनेर उहाँलाई नि केही सिम्टम्सहरू देखाएको थियो क्या, अनि त्यही भएर अलिक तनावै थियो। अनि उहाँलाई चाहिँ अनि हस्पिटल जानु भनेर पठाइदिएँ। अनि अघि भन्दै हुनुहुन्थ्यो ब्लड दिएर आएको भन्दै हुनुहुन्थ्यो। अनि आज त म ड्रेसमा आएँ। अब 2 बजे रिजल्ट रिपोर्ट आउँछ अरे भन्दै हुनुहुन्थ्यो। 2 त बज्नै थालिसक्यो, किनकि उयो टेस्ट छ नि त, टेस्ट भएको कारणले गर्दा छुट्टी भएको हो, मन्थली टेस्ट छ। अनि सो ओके साथीहरू, अब जान्छु, अब के हुन्छ हेरौँ। यस्तै छ साथीहरू। यहाँ मेरो बुढोको रिपोर्ट पनि आइसकेको छ। म आइसकेपछि चाहिँ अनि खानासाना खायो अरे। हामीले बिहान खाना खाएको थिएन। अनि उहाँ चाहिँ रिपोर्ट लिन जानुभयो, कति बजी, 3:30 बजीतिर रिपोर्ट लिन जानुभयो। अनि त्यसपछि रिपोर्ट चाहिँ धन्न नेगेटिभ आएछ, डेङ्गु रहेनछ, भाइरल ज्वरो हो भन्नुभएछ होइन। तर अहिले त ज्वरो पनि छैन, अहिले केही पनि छैन।
छैन।
त्यही पनि कन्फर्मेसनको लागि के अब उहाँको सिम्टम्सहरू चाहिँ सबै डेङ्गुको थियो नि त। अनि त्यो कारणले गर्दाखेरि त्यो होस्टेलमा सबैलाई डेङ्गु फैलिएको भएको कारणले गर्दा अनि उहाँलाई पनि सेम त्यही भएको भएर चाहिँ गरेको, तर कन्फर्मेसनको लागि। अनि त्यसपछि अनि ठिक छ अरे। सो अब हामी चाहिँ अब के भन्छ, अब चोकतिर जान थालेको। अब घरमै केक काट्ने भनेको, हस्बेन्डले खोइ अब होटलतिर जाने जस्तो कुरा गर्दै हुनुहुन्छ। अनि सो त्यही भएर अब त्यहाँ अलिअलि चोकतिर काम छ। अनि त्यसपछि अब भरे सेलिब्रेसन भन्ने कुरा हुन्छ होला।
हुन्छ।
ओके साथीहरू, हामी चाहिँ thank you दिदी। हामी चाहिँ नि केक अर्डर गऱ्यो है। अनि त्यसपछि अनि यहाँ अनि बुढोलाई के भनौँ के भनौँ भयो कि, किन भन्दाखेरि मेरो बुढोलाई के मैले त्यो उयो बनाउन दिएको, मुक्तिनाथको जुन उयो बनाउन दिएको थिएँ नि, औँठी बनाउन दिएको थिएँ नि, त्यो उहाँलाई थाहा थिएन कि। अनि म त के बहाना गर्ने के बहाना गर्ने भयो। अनि उहाँलाई मलाई यता छोडिदिनु, म यता काम छ, दिदीको त्यो सुनको पैसा अलिअलि बाँकी छ, दिएर आउँछु, अनि तपाईँ चाहिँ केक अर्डर गर्नु भने मान्दै मान्नु भएन। पछि पछि आएछन्। अनि मेरो पाला अनि फेरि गएर अनि केक अर्डर दिएर अनि उहाँलाई चाहिँ अनि ए बाबा तपाईँ दौरा सुरुवाल लाउने भने होइन, जानु दौरा सुरुवाल घटाउनको लागि लिएर आउनु भनेर उहाँलाई पठाएको। उहाँले चाहिँ अस्ति नैदेखिबाटै के दौरा सुरुवाल लाउने लाउने भन्दै हुनुहुन्थ्यो। अनि त्यही बहाना हुन्छ भनेर अनि म यहाँ आएर अनि औँठी लिन आएको साथीहरू, यो पैसाको औँठी बन्यो भनेर अघि नै दाइलाई मैले एक्लै हुने बेला फोन गरेको थिएँ कि, अनि मेरो बुढोलाई सरप्राइज पनि हुन्छ भनेर। अनि अहिले म चाहिँ यहाँ सुन पसल आएको। ओके साथीहरू, हस्। साथीहरू बनिसकेको छ औँठी। औँठी चाहिँ कालो न कालो बनेछ, तैपनि यो त हाम्रो इच्छाले बनाएको हो नि त, रहरले। अनि सो म तपाईँहरूलाई देखाउँछु है, हेर्नु ल यहाँ हेर, मुक्तिनाथ अब सधैँ हाम्रो हातमा मुक्तिनाथ भगवान्, मेरो बुढाको, यो मेरो। हेर्नु साथीहरू, वाउ, मेरो बुढोको रहर थियो कि अब होस् अब है, अब ठिकै छ। ओके साथीहरू, हस् ल हस्। साथीहरू हेर्नु त म त कस्तो दुब्लाएछ नि, यो मेरो ब्लाउज ठिक भएको थिएन, यो पुरानै ब्लाउज लगाएँ। अब चाहिँ म रेडी हुन लागेको। अनि त्यसो मेरो हस्बेन्ड चाहिँ चोक जाने काम छ भनेर चोक जानुभयो। अनि हामी आइसक्यौँ, उल्टोबाट भन्दैछौँ आएँ। मेरो हस्बेन्डलाई थाहा छैन त्यसको औँठी सिक्काको औँठी बनाएको छ भनेर। कालो छ, हेर्दा झट्ट हेर्दाखेरि फलामको औँठी जस्तो लाग्छ, तर पनि भगवान्को औँठी लाउने हाम्रो इच्छा थियो, विशेष गरेर मेरो हस्बेन्डको। सो त्यही कारणले अब चाहिँ म रेडी हुन थालेको। अब राम्री बन्नु पऱ्यो, त्यसपछि अनि जानु पऱ्यो। केक पनि अर्डर गरेँ। ओके साथीहरू, हस्। साथीहरू फाइनली रेडी भइसकेँ। मैले चाहिँ यो पुरानै साडी लगाएँ, मेरो साथीको बिहेमा किनेको थियो। अनि त्यसपछि अनि यो त भइहाल्यो, यो लगनको पोते। अनि त्यसपछि अर्को रातो पनि लगनको पोते थियो। अनि फेरि दुइटै के लाउनु भनेर अनि यो तिलहर चाहिँ एउटा लगाइदिउँ भनेर लगाएँ। अनि त्यसपछि ओके मेरो बुढा त बिहानकै ड्रेसमा हुनुहुन्छ होइन, दौरा सुरुवाल लाउनु भन्दै हुनुहुन्थ्यो, घटाउनै पाएन है, अब घटाउनै पाएन, होस् ठिकै छ।
पाएन।
अब कोट पाएन भन्दै हुनुहुन्थ्यो फेरि, अनि गर्मीमा पर्दैन भने। सो हामी रेडी भइसक्यो, अब हामी जान्छौँ साथीहरू। ह्याप्पी एनिभर्सरी बुढा। ओके साथीहरू, ल जाउँ बाबा जाउँ। साथीहरू हामी चाहिँ आइपुग्यो है। अनि त्यहाँ उयसमा फोन गरेको लाग्दै लाग्यो, उठाउँदै उठाउनु भएन के त्यो केक पसलमा। अनि त्यसपछि हामी सिधै त्यता गयो अनि त्यहाँनिर केक लिएर आइदिने भनेर अनि यता आएको। अनि ठिकै छ, जता गयो नि विद्यार्थी विद्यार्थी भेटिन्छ, मेरो विद्यार्थी। Thank you नानी। हस्।
अनि ठिकै छ। मेरो चाहिँ यो तपाईँहरूले नि यो सिन्दुर फरक देख्नु भएको रहेछ होइन, मैले अघि भन्छु भन्दा बिर्सेछ। यो सिन्दुर छ नि, यो चाहिँ लगनको सिन्दुर हो क्या, यो अर्कै के अरे यो लगनको बेला लाउने, अनि त्यो भएर यो मैले लाउँदैन। याद भएसम्म 5 वर्षपछि नै लगाएको हो कि अथवा तिजतिर कहिले लगाएको छ कि है त्यो। अनि उहाँको पनि यो बिहेको हो नि, यो बिहेको टोपी होइन, बिहेको एउटा न एउटा लाउने रे। अनि यो मेरो त सबै बिहेको, यो पनि बिहेको हो, अनि यो होइन, यो हो, यो हो, अरू होइन। ओके लभ you to. ल ओके साथीहरू, अब त्यो सामान आइसकेपछि अनि मजा आउँछ। साथीहरू केक आइसक्यो, यो चाहिँ ह्याप्पी एनिभर्सरी लेखेको, त्यसपछि यो दुईवटा झिरझिरे, यो दुईवटा चाहिँ फ्रीमा हालिदिनु भयो। त्यसपछि यहाँ केक छ, केक चाहिँ मैले हेरेको छैन। केक चाहिँ एकदम सिम्पल जस्तो छ होइन बाबा, हामीले त्यस्तै सिम्पल मगाएको, किनकि यो काटेर वेस्ट गर्ने चिजलाई। ए बाबा यो खोल्नु न, यताबाट देखाउँछु।
भिडियो पनि गर्छु ल, पक्का ल। यहाँ भिडियो पनि गर्दा गर्दै यसबाट ल।
अँ बाबा यो यहाँ रेकर्ड भइरहेछ। बिस्तारै उल्टो त होइन नि। हाम्रो चाहिँ 5 इयर कम्प्लिट भएको साथीहरू, 5 वर्ष कम्प्लिट भएको। अनि सो यो चाहिँ 5 वर्षको केक, यस्तो सिम्पल। ला झरेछ बाबा, लडेछ यार।
अँ एउटा धरे। अँ पक्कै म बनाउँछु ल, बनाउँछु है त।
हुन्छ वा अँ भयो।
भयो भयो।
ल साथीहरू, यो चाहिँ happy 5th anniversary to us. Okay साथीहरू, केक आइसकेछ। अब योहरू डेकोरेट गर्न लाउनु पऱ्यो। अनि त्यसपछि अनि नानी यो के गरी गर्नु, यो हामीले नै टाङ्ने हो। ल ल अब यो डेकोरेट गर्छौँ त्यसपछि हस् है। ल साथीहरू, हामी चाहिँ त्यहाँ थियो, यो भाइ गइरहनु भएको ठाउँमा, अनि फेरि हामीले चाहिँ ठाउँ चेन्ज गऱ्यो। कारण किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो ह्याप्पी एनिभर्सरीहरू यताउता ह्याप्पी बर्थडे लेखेको डबल टेपवाला टाँस्न मिल्छ अरे, त्यहाँ चाहिँ त्यो आर्टहरू चाहिँ जान्छ अरे कि, जसको कारणले गर्दाखेरि अनि हामीले चाहिँ यता ठाउँ चेन्ज गरेको, सबै यता लिएर आयो फ्रन्टमै। ओके अब प्रिपेयर हुँदैछ। हजुर हस्
काट्ने
लु अब फोटो खिचौँ न त बाबा अलिअलि। साथीहरू हेर्नु त, यहाँ लगभग मेरो बुढा र एकजना भाइ मिलेर बनाइसक्नु भएको छ। तर खानेकुरा चाहिँ आइसकेको छ कि खानेकुरामा चाहिँ हामीले बिरयानी अनि त्यसपछि सिएफसी मगाएको थियो। अनि यो के काटेको छैन सेलाउँछु भनेर यहाँ राखेको छ, यहाँ राखेको छ। ओके ठिकै छ। अब यहाँ फोटो खिचिदिने भाइ चाहिँ डेलिभरीको लागि जानुभएको छ र त्यसपछि अनि हामी केक काट्छौँ अनि खाइहाल्छौँ। हस् हस् भाइ दामी दामी फोटो खिचिदिनु ल।
हजुर। हस् हजुर।
म कता बस्नु बाबा यता।
स्प्रे चाहिँ बरु हानिदिने मान्छे भए एकजना फोटो राम्रो आउँथ्यो।
अँ एउटा स्प्रे हानिदिनु, हामी फेरि यस्तो एकल काट्नु पऱ्यो कि त्यति कसैसँग।
यताबाट हान्नु
भाइ गीत अफ गरिदिनु भन्नु न।
अनि यस्तो माथि हान ल, सिधै डाइरेक्ट नहान यस्तो माथि।
भाइ त्यो गीत एकछिन बन्द गरिदिनु न ल।
गीत एकछिन बन्द गरिदेऊ रे, म्युजिक अफ गरिदेऊ।
मैले नानी एकछिन अफ गरिदिनु न, भिडियो नि बनाएको छु, कपिराइट आउँछ युट्युबमा हाल्दा। हजुर पर्दैन पर्दैन, यो हातमा यस्तो गर्ने के अरे बाबु, यस्तो छैन यहाँ लाइटर।
लाइटर छ।
ल बस त्यहाँ भिडियोमा हेरिदिनु त भाइ, आछ
भिडियो भइरहेछ, भिडियो भइरहेछ।
अँ भइरहेछ।
राम्रो छ। यहाँ छ बाबा, यो तपाईँको जुत्ता भएको छ भिडियो। उता फोटो खिच्नु, पोजहरू सिकाउनु, राम्रो राम्रो खिचिदिनु ल। ओके साथीहरू, हामी चाहिँ अब केक कट गर्न जाँदैछौँ। अब भाइलाई देखिँदैन, भाइले चाहिँ उता स्प्रे हालिदिँदै हुनुहुन्छ, क्यामेरा हुनुहुन्छ सागर भाइ।
हानिदिनुहुन्छ अहिले।
तपाईँको नाम के हो भाइ? अजय हुनुहुन्छ। अनि हामी बुढाबुढी छौँ, बुढाबुढी जिन्दाबाद। ल हाल्नु त के हुँदैन नि।
ह्याप्पी एनिभर्सरी बुढी।
Thank you बुढा, ह्याप्पी एनिभर्सरी।
के काट्ने बेलामा
ए ल कम्प्लिट होइन?
5 years.
ल ओके बुढा, ल ह्याप्पी एनिभर्सरी बुढा।
University.
यहाँ उयो काट्ने भयो कि यता चाहिँ यो जलिरहेको रहेछ। ल ओके काट्नु ल।
अब के काट्ने बेला नि हान्नु
ल
हान्दै अझै माथिबाट हान ल,
वान। वाउ, ल ह्याप्पी एनिभर्सरी बुढा।
अझै पावरले हान न।
ल thank you so much भाइ, thank you so much. वा ल
बाबा हान्नु ल, हजुरले राम्रो हान्ने स्पिड है। तिमीलाई धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you so much. बस ल यो ल कपी यो जुठो नगरिदिनु बच्चा। ल एउटा दुइटा खिचिदिनु, भाइले खिचिदिनुहुन्छ।
हुन्छ,
कसरी भाइ?
त्यसरी नै भयो।
यस्तो गर्नु बाबु, यस्तो गर्नु है त, ह्याप्पी भयो। अँ हुन्छ, जुन गर्दा नि यस्तो गर्नु है, हुरे गरेँ कि। अब कस्तो भएन भाइ, मलाई पोज सिकाइदिनु त अब।
यो त मलाई नि आउँदैन कपाल सुरु,
तपाईँहरू कति खिचिरहनु भएको हुन्छ भनेर
होइन कपाल सुरु खासै आउँदैन।
हो। ऊ त्यहाँ आउनु बाबा, ल आउनु यहाँ बाहिर आउनु। अब दुई चारवटा खिचिदिनु, तपाईँ नमार्नु ल।
हस् हस्।
आउनु। ओके ल, ओके साथीहरू, बाबा तपाईँ केक कति खाने लिनु त, अनि नत्र त्यो भाइहरूलाई ल पठाइदिनु, थोरै काटेर राख्नु तपाईँलाई, अनि त्यसपछि हामी कता कता पर्दैन, यता साइडमा ल। बाबा दिनु त। ल बाबा तपाईँ कति खानु राख्नु पालो। भोइसहरू त आउँछ होला नि त्यहाँ मजाले, होइन? मजाले खाने राख्नु, म त खाँदैन, कहाँ हुन्छ। के हो के भइरहेको बाबा? ऊ त्यो प्लेट ल्याऊ, प्लेट छोपेको छ। आया ल यसमा राख्नु अनि हो त्यो तान्नु, तान्नु, हो त्यसरी तान्नु। पुग्छ त्यतिले? के झरेको? ए स्प्रे झरे। चक्लेट पनि खानु न, बिच्चा खबर। हालिदिनु त्यसरी। यो चाहिँ भाइ जाने बाटोको लागि होइन। बाबा आवाज आउँछ त के हो? टाढा त छैन होला। ल बाबा भिडियो लामो हुन्छ नि, सानो सानो स्प्रेहरू त झरिरहेछ। ओके साथीहरू, खाना सेलाइसक्यो। अँ बाबा लिनु यहाँ तपाईँको। आया मैले तपाईँलाई एउटा गिफ्ट ल्याएको छु।
हो।
अँ ल अन्दाज गर्नु त के होला? ल के होला ल? त्यो छोडिदिनु न अब,
मैले गिफ्ट त बिर्सेको मैले हो नि।
बिर्सिन्छ गर्दैन।
त बिर्सेँ
ल मैले ल्याएको थिएँ ल, उयो भिडियो हेर्नेहरूलाई चाहिँ थाहा छ होइन। ल के हो ल भन्नु ल, तपाईँको मनपर्ने चिज ल्याएको मैले। तपाईँको एउटा इच्छा थियो त, के इच्छा थियो? तर आवाजै आउँदैन जस्तो लाग्छ मलाई। अँ क्यामेरा यहाँनिर राख्यो भने के हुन्छ, धेरै अफ हुन्छ होला है, हेर्नु त।
ओके साथीहरू, त्यो चाहिँ उयो ब्याक क्यामेरा चाहिँ टाढा भएको भएर हामीले चाहिँ फ्रन्ट क्यामेरा गरेँ, त्यो पछाडिको त्यही भएर फ्रन्ट क्यामेरा भएर चाहिँ अनि ह्याप्पी एनिभर्सरीवाला चाहिँ उल्टो देखा होला। बाबा यो चाहिँ उ त्यो उयोहरूलाई लगिदिनु, अनि त्यसपछि आरामले गरौँ न त।
लगाइदिउँ म, लगाइदिएर आउँछु ल।
अँ हुन्छ, लगिदियो, छिटो आउनु ल।
ल।
अनि उहाँलाई चाहिँ आइडिया छैन मैले के गिफ्ट ल्याएको, तर यो फ्रन्ट क्यामेरा ब्याक क्यामेरा हेर्ने बानीले यो फ्रन्ट क्यामेरा राम्रै लाग्दैन। ओके साथीहरू, फोटो चाहिँ खिच्यो यहाँ उयसकै क्यामेराबाट खिच्यो फोटो चाहिँ, अनि किनकि यसमा भ्लग बनाइरहेको थियो नि त्यो कारणले गर्दाखेरि अब अलिकति केक हामीले खानाको लागि उहाँले राख्नुभयो, त्यो त अघि भिडियोमै हेरिहाल्नुभयो। अब चाहिँ म मेरो बुढालाई गिफ्ट दिन्छु। तपाईँलाई मैले एउटा गिफ्ट ल्याएको छु, के होला ल भन्नु? तपाईँ के इच्छा गरेको थियो लु भन्नु त,
मैले बिर्स्यो।
तपाईँ सम्झिनुहुन्छ
मैले बिर्सेको थियो, यादै आएन बुढी।
हो?
हो।
भन्नु ल, आँखा चिम्लिनु नत्र लाग्दैन। मैले थाहा छैन कि कुन तपाईँको हो भनेर।
हो,
नखोल्नु है
कसले कसले हो?
अहिले,
हेरेँ मैले, हेरिसकेँ मैले। त्यही हो।
पछि अहिले
ए यो पो रहेछ है।
ल खोल्नु, के हो ल भन्नु त, के हो ल अब भन्नु ल,
यो के अरे, के अरे,
के हो ल भन्नु ल,
के अरे यो के अरे क्रिस्टल के अरे त्यो ऊ राशि अनुसारको हो।
भन्नु। होइन होइन होइन, राशि त अनि मेरो पो सेतो हो नि त, अनि यो तपाईँको लागि हो।
हो।
के को औँठी बनाउनु भनेको थियो तपाईँले?
ए पञ्चधातुको
पञ्च अझै भएन, भएन।
त्यो चाँदीकोमा ऊ
कहाँबाट के लिएर आएको थियो अनि त्यसको बुढाबुढीले बनाउनु पर्छ, भगवान्को सधैँसँगै होस् भनेको थियो त।
कस्तो दिमागमा नआएको हौ,
त्यत्रो पानीमा भिजी भिजी ल्याएको,
कस्तो दिमागमा नआएको हौ।
त्यसै दिन्न म त,
यो याद आएन कि।
दिन्न। ए सम्झिनु, आफैले रहर गर्ने अनि मान्छेले यहाँ कत्रो यहाँ यतातिर बन्दैन अरे, बल्ल बल्ल यहाँ कोसिस गरी गरी गरेर बनाएको छ।
दिमागमै आएन मलाई।
तपाईँले अनि कहाँको सिक्कालाई के बनाउने भनेको थियो?
ए मुक्तिनाथ बल्ल पो याद हो, मुक्तिनाथको सिक्कालाई बाबाले के अरे त्यो सिक्काहरू त गल्दैन बनाउँदैन भन्दै थियो।
अँ अँ अँ
मुक्तिनाथको सिक्कामा चाहिँ मुक्तिनाथबाट ल्याएको सिक्कालाई चाहिँ औँठी बनाउनु भनेर मैले ओ सरी सरी सरी
हो, त्यो हो यो। मलाई चाहिँ भन्नु न सरी अहिले हो भने यो दिनु, यो तपाईँलाई।
वा वा बुढाबुढीलाई हौ।
अँ ए हेर्दा चाहिँ कालो छ कि, तर कालो छ।
लगाउँदा लगाउँदा सेतो हुन्छ होला है।
अँ लगाउँदा लगाउँदै सेतो हुन्छ।
Thank you बाबा।
Welcome.
वा thank you thank you.
लाउनु खोइ मलाई
ल बाबा लगाइदिनु न मलाई।
त्यही भएर यहाँ औँठी मैले नलगाउन कारण आज त्यही थियो कि साथीहरू। हेर्दा यो कालो छ बाबा, यो जोडिँदैन, यो त दुई दिन एउटा एक दिन बनाएर लाएर दुई दिनमा दुईवटा बनाएको अरे।
आमामामा
यो गल्दै गल्दैन अरे, यो कालै हुन्छ अरे।
ए
हामीलाई कालो सेतोको मतलब छैन नि त, हामीलाई भगवान्को भनेको थियो नि, उहाँले रहर गर्नुभएको थियो कि, अनि त्यो कारणले गर्दा म बनाइन्छ।
भगवान् भगवान्। वा thank you thank you thank you बाबा।
Welcome बाबा। ल कुनमा लगाउने, दाहिनेमा कि देब्रेमा?
होइन
अब यो मान्छेको नाप दिएको मैले, झन् औँठी लगी लगी नाप दिएको।
हो ठिक छ।
ए भयो भयो।
वा बुढाबुढीलाई कति हो होइन।
मेरो त अझै ठुलो छ।
ठिक्क भएछ। Thank you बुढी।
Welcome. यो भगवान्को हो के,
भगवान्को मुक्तिनाथको बल्ल पो याद आयो नि त मलाई त। अनि बल्ल पो याद आयो त मलाई अन्त साथीहरू।
अनि ठुलो छोरी भन्नु न।
ए हामी मुक्तिनाथबाट त्यो धर्मकुण्डमा टिपेको सिक्काबाट चाहिँ यो औँठी बनाएको हो नि त।
सिक्का।
अनि आमा thank you.
Welcome. यो यहाँ बन्दैन भनिरहेको थिएँ, हेटौँडा कि अथवा उ त्यसमा भनिरहेको थिएँ कि हेटौँडा अथवा काठमाडौँमा बन्छ भनेको थियो।
बल्ल भन्दा चाहिँ
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ओके, खोइ मलाई चाहिँ गिफ्ट।
लागि आफै चाहिँ
साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्छु ल है, गिफ्ट किन्न जाने रे होइन, अनि त्यसपछि ए गिफ्ट ल्याउने रे, अनि गिफ्ट त यसरी सरप्राइजै ल्याउँछ त है। मेरो बुढाले के तिमी बस्दै गर, म गिफ्ट किनेर ल्याउँछु। सोझो पनि यस्तो। आयो ल दिनु ल, तर हेरेको चाहिँ छैन।
आफै पनि गरेन, आफै पनि गरेन।
अनि मैले के भने थाहा छ, धेरै वाहियात खालको गिफ्ट ल्याउने होइन, 100-150 वाला लिएर हो क्या होइन, मैले त्यो भने। ल ल
आफै पनि गरेन।
हेऱ्यो मैले, हेऱ्यो, हाम्रो पनि पालो हेऱ्यो। आची त्यो पो ए हेऱ्यो मैले।
खै पखै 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 पखै
यो चाहिँ हामीले बाफ्रे पञ्चधातुको एउटा सेम लगाएको थियो, त्यो हराएपछि अनि हामीले लाउनै पाएको थिएन।
पखै र
देखिसकेँ मैले, देख्यो।
छैन छैन।
खाना चाहिँ पुरा सेलाइसक्यो होला। 2 दिन लगाएर बनाएको रे बाबा, एउटा एक दिन रे। अँ अनि
ल खोल।
अँ ए
खोज्दा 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 नपाएर अनि बल्ल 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 भेटेको नि।
अँ
अनि अनि
आज त रिङै रिङ लाउने दिन रहेछ।
अनि अनि यो साइज ऊ हुन्छ, मिलाउनु मिल्छ।
अनि मेरो साइज त हो त। अँ
अनि यो चाहिँ साडीहरूमा स्पेसली साडीहरूमा लाउनको लागि राम्रो हुन्छ अरे।
वा ल, thank you so much.
गणेशजी हुनुहुन्छ यहाँनिर, गणेशजी हुनुहुन्छ, गणेशजी।
मेरो त औँठी औँठी भयो त आज त। ए अझै ठुलो भयो। ल thank you बुढा।
कस्तो बाबा गणेशजी।
राम्रो छ वा बाबा। यो चाहिँ नि यो पत्थर किन राम्रो छ। Thank you Baba, thank you so much. ल यो के अरे राम्रो छ, बुढाले जे दिए पनि राम्रै लाग्छ नि होइन बाबा। यो चाहिँ नि अनि पत्थर के अब कुन हाल्ने कुन हाल्ने अनि राम्रो थिएन, अनि त्यो कारणले गर्दा अनि यही सेतो हालिदिनु, मलाई सेतो हुन्छ, अनि बुढाबुढीलाई एउटै हालिदिनु भनेर हालिदिएको है। है पत्थर त कि अनि पहेँलो लाउनु रे, अनि पहेँलो हामीले लाउने गरेको छैन, छोरा मान्छेलाई पहेँलो दिनु भन्दै थियो, अनि मैले अँ एउटै लाउने भनेर भने।
वा राम्रो छ। ओके हुन्छ।
हुन्छ नि बाबा। Welcome,
Happy anniversary मेरो बुढी।
thank you.
It's been 5 years together.
5 वर्ष कम्प्लिट भयो, अब हेरौँ के के हुन्छ, यस्तै हो। लु खाम बाबा, भोक लागिसक्यो।
Chicken chilli
अँ चिकन चिल्ली पनि एउटा भन्यो बाबा, तान्नु थियो अब खानु।
यता बस बस बस।
ल
एउटा चिकन चिल्ली
एउटा त्यो चिकन चिल्ली चाहिँ अर्डर गर्न बिर्सेछ, अरू त आइसक्यो चिकन चिल्ली एउटा अँ
अरू त आइसक्यो। एउटा चिकन चिल्ली गरिदिनु।
तिमी पहिला खाऊ।
ल हामीले उता काठमाडौँमा केएफसी खाएपछि है खाएकै थिएन, वाक्कै भएको थियो। तर त्यो केएफसी भन्दा यसैलाई मिस गरेको थिएँ है बा मैले धेरै।
हो नि अनि
त्यसैको भाइ आउनु ल, यत्रो खाना सासु फेरि मलाई उयो नि खान मन लाग्यो, अनि त्यही भएर के अरे बाबा
चिकन चिल्ली
चिकन चिल्ली खान मन लाग्यो, अनि त्यही भएर अगाडि क्यामेरा त राम्रो चाहिँ नआउने कि बाबा।
पछाडिको गर्ने बानीले।
टेस्ट है त।
बाबा लु खाऊ, के खाने भयो पहिला? ल आउनु।
पानी हालौँ कि भनेको।
आउनु न, पहिला खाऊँ न।
हुन्छ।
तपाईँ उता कट्यो नि भिडियोमा।
हो।
मोबाइल झर्छ बाबा। त्यो चम्चाहरू।
चम्चा
वा, ह्याप्पी एनिभर्सरी।
Thank you.
माया गरेन भने अब यहाँ के
धेरै माया गर्छु, धेरै माया गर्छु
यसरी भन्नु।
धेरै माया गर्छु म मेरो बुढीलाई।
कति जम्मा?
खोइ हातै टन्किन।
आया, भन्नु न।
कति कति?
कति धेरै भने कति?
इन्फिनिटी।
नेपालीमा भनिदिनु, नबुझ्ने मान्छे पनि त हुन्छ।
ए अनिश्चित।
तपाईँले मलाई सधैँ भन्ने भन्नु, कति माया गर्छ?
आफूलाई भन्दा धेरै, आफूलाई भन्दा धेरै माया गर्छु मेरो बुढीलाई।
ठुलो ठुलो भन्नु। बुढीको नाम के हो?
बुढीको नाम लक्ष्मीमाया पौडेल हो।
ल ओके साथीहरू, अब हामी खान्छौँ। ल बाई, धेरै लामो भिडियो हुन्छ। तेरो खानपिन भयो, 9:15 भइसकेको छ। 9:15 होइन, 9:30 हुन थालिसकेको छ। अनि अब हामी चाहिँ जान लागेको। मेरो बुढोले चाहिँ यहाँ सामान ठिक पार्दै हुनुहुन्छ, मेरो ब्याग बोकिरहनु भएको छ। अनि रमाइलो भयो। 5 वर्ष कम्प्लिट भएको नि पत्तै छैन। के पत्तो छैन भन्नु, नबितिजालसम्म मात्र हो त्यस्तो लाग्ने, समय गएको त तर वास्तवमै पत्तो हुँदैन। अनि यो चाहिँ मेरो बुढोले दिनुभएको रिङ।
यो चाहिँ मेरो बुढीले दिनुभएको रिङ।
के छ दाइ हालखबर? अँ ठिक छ, ठिक छ। छैन, किन छोड्नु र? तपाईँ स्कुलै चाहिँ आउनु भएको छैन अनि? ए मेरो बुढाले दिनुभएको, मेरो पनि छ बुढाबुढीको सेम। मुक्तिनाथको उसैले लाउनु भने उसैले बिर्स्याछ फेरि।
मैले चाहिँ बिर्सेछु कि।
अँ।
अनि के मान्छे खोजेर भनेर मान्छेले अनि बाबाले सिक्का त्यसपछि त्यो उ गरेर बनाउने भनेपछि बल्ल याद आयो।
अँ त्यही त, ठिक छ, खुसी छ नि बाबा?
एकदम thank you so much. सधैँ सधैँभरिको लागि बस्नु भयो नि त होइन।
Welcome. अँ पहिला पनि हामीले एउटा पञ्चधातुको बुढाबुढीलाई सेम लिएको थियो। अनि त्यतिखेर त्यो चाहिँ अनि धानको बिउ राख्ने बेलामा हरायो मेरो बुढोको। अनि मैले मात्रै लगाएको थिएँ, लाउँदा लाउँदै त्यो मेरो पनि स्कुलमा अस्ति 1 वर्ष जस्तो भयो कि 6-7 महिना जस्तो भयो, त्यहाँ हरायो। त्यसपछि हराएको हराएको ल ठिकै छ भनेर अनि मेरो बुढोले नि फेरि भन्नुभयो कि यो मुक्तिनाथको उयो बनाउने भनेर। त्यसपछि बुढोको इच्छा पनि पुरा गरियो भनौँ न है। ल जाउँ अब बाबा। ल ल। साथीहरू, त्यो एनिभर्सरी ह्याप्पी एनिभर्सरी लेखेको चाहिँ लिएर जान बिर्सेछ हामीले। अनि उहाँ पुग्नै थालिसकेको थियो रुममा, फेरि झसङ्ग सम्झ्यो। अनि त्यसपछि अनि रुममा त्यो वालमा टाँस्न हुन्छ नि त, अनि त्यही भएर अनि फेरि आएको हतार हतार फर्केर मेरो हस्बेन्ड चाहिँ लिन जानुभएको छ। म चाहिँ यो साडीमा त्यो उयसमा भर्याङ चढ्न गाह्रो हुन्छ भनेर अनि म चाहिँ नगएको, उहाँलाई वेट गरेर बसिरहेको। मेरो घाउ हेर्नु न, त्यस्तो सानो हुन्छ है, अनि त्यो सानो बढ्दा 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 गएर कत्रो ठुलो हुन्छ। ठिकै छ, अब यो आउने जाने भइहाल्छ। रमाइलो भयो, हामीले फर्स्ट एनिभर्सरी मनायो, त्यसपछि अनि मनाउनै पाएको थिएन, फिफ्थ एनिभर्सरी मनाउनु पायो। त्यही हो, अब के गर्नु त, मान्छेको जीवन कहिले कहाँ कहिले कहाँ भइहाल्छ है। मान्छेको जीवन भन्दा नि अब मिडल क्लास फ्यामिली भएपछि कहिले कहाँ कहिले कहाँ हुन्छ, जति इच्छा भए पनि सँगै बस्न पाइँदैन, मनाउन पाइँदैन। अनि त्यही कारणले गर्दाखेरि अब पहिलो एनिभर्सरी मनाएँ, त्यसपछि टाढाको टाढै टाढाको टाढै, त्यसपछि अनि अहिले फिफ्थ एनिभर्सरी मनाएँ, बिचमा 3टा एनिभर्सरी गायब। ओके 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 ओके, अँ त्यस्तै त हो। ओके साथीहरू, हस्। साथीहरू आइपुग्यो। अनि तपाईँहरूले पछाडि पनि हेर्न सक्नुहुन्छ, यो पनि हामी बुढाबुढी मिलेर हालिहालेको, यही छुटेको थियो। अनि त्यसपछि मेरो हस्बेन्डले लिएर आउनुभयो अनि आइपुग्यो। रमाइलो भयो। अब रमाइलो भन्दा नि सँगै भएपछि रमाइलो त यसै पनि भइहाल्छ। अनि यो चाहिँ मेरो हस्बेन्डले दिनुभएको, कति देखाउनु। Thank you so much बुढा। आउनु न बाबा, भन्नु ल।
मेरो प्यारी बुढीलाई happy fifth anniversary.
Thank
Love you so much.
you.
Love you so much.
Love you so much too. जिन्दगी कति चाँडो बित्छ भन्ने कुरा थाहै छैन। जिन्दगी बित्नको लागि टाइम लाग्दैन, त्यही भएर हरेक समयलाई चाहिँ स्पेसल बनाउनु पर्छ। तपाईँ घाँटी हल्लाउने होइन कालो। कति एनिभर्सरी मसँग बिताउन मन छ?
100।
ओन्ली 100?
पहिला 100सम्म सर्भाइभ गरौँ न।
हजुर।
भगवान्ले आयु 100 वर्ष मात्रै दिनुभएको छ भन्छन्, 100सम्म सर्भाइभ गरौँ न ल।
अनि त्योभन्दा बढी
दियो भने, भगवान्ले दिनुभयो भने 200
भनेपछि छैन
ल।
कति नै। हस्, ओके साथीहरू, भिडियो त यस्तै भयो, कस्तो हुनुपर्ने हो थाहा छैन। हामीले चाहिँ तपाईँहरूले चाहिँ हामी दुईजना मात्रै देख्नुभयो त्यहाँनिर नै हामी यस्तै छौँ, अलि एकलकाटे टाइपको छौँ। के भन्नु, एकलकाटे भन्नाले हामी प्राय अब सुख दुःख हरेक कुरा दुईजना मात्रै हुने भएर हामी त्यति अरूसँग हुन्छ नि घुलमिलै छैनौँ। अब घुलमिल छैनौँ भन्नाले हेलो हाई त मजाले छ, तर पनि हुन्छ नि कि कसैलाई बोलाम ल्याम त्यस्तो टाइपको खोइ अहिलेसम्म आएकै छैन दिमागमा है। अनि त्यही भएर पनि हो। अनि हामी चाहिँ प्रायः बुढाबुढीसँगै बस्छौँ, त्यसपछि अनि सकेको जस्तो हुन्छ त्यस्तै गर्ने बानी पहिल्यैदेखि
दुःख भए पनि सुख भए पनि रमाइलो जेसुकै भए पनि बुढाबुढी भएपछि भयो, सक्यो, अरू केही चाहिएन, होइन बाबा?
प्रायः त्यस्तै हुन्छ।
प्रायः त्यस्तै गर्छ हामीले।
अब आजको दिनसम्म चाहिँ अब भोलि पर्सि के हुन्छ थाहा छैन। अब भिडियो त यस्तै भयो साथीहरू, thank you so much हेरिदिनु भयो। हामीले चाहिँ 5 वर्ष काट्यौँ। अब खोइ कस्तो भयो तपाईँको 5 वर्ष?
राम्रो बुढीसँग यसरी बस्ने, बुढीसँग सधैँ
हजुर
यसै गरी बस्ने, बुढीसँग सधैँ।
हो, के गर्नु, मनले भनेर हुँदैन, जीवन हो, जीवन चलाउनको लागि पैसा चाहिन्छ, जे गर्छ त्यसैले गर्छ नि। हामीले फर्स्ट र फिफ्थ मनायो है, बिचको छैन,
फर्स्ट छैन, बाहिरै।
बाहिरको बाहिरै होइन। तर पनि कस्तो हुन्छ भने नि सबभन्दा मेन कुरा चाहिँ बुढोको साथ हुनुपऱ्यो, माया हुनुपऱ्यो के। अरू सामान सम्पत्ति सँगै हुनुपर्छ भन्ने जरुरी नै छैन, त्यो चाहिँ सबैले बुझ्नुपर्छ। यदि अब बुढाबुढी जति नै नजिक भए नि ठासठुस पऱ्यो, झैँ झगडा भयो भने त्यो सँगै भएको के अर्थ, एकले अर्कालाई बुझेन भने त्यो अर्थै छैन, अर्थविहीन सम्बन्ध है। तर टाढा भएर पनि के एकदमै अब हो चिजबिजहरू मिस गरिन्छ, तर पनि टाढा भएर पनि माया कम भएन भने चाहिँ बल्ल हो है भन्नुपर्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ स्पेसली। अनि झन् अब छोरी मान्छेहरूलाई त अझ स्पेसल ट्रिट गरोस् भन्ने जस्तो हुन्छ, तर छोरी मान्छेले चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ माया खोजिरहेको हुन्छ कि। अनि त्यही भएर जति नजिक भए पनि टाढा भए पनि, नजिक भएर दिनरात झगडा गर्नुभन्दा त टाढा बसेर राम्रोसँग एकले अर्कासँग लोयल भएर इमान्दारी भएर मजाले जिन्दगी चलाउँदा त्यो पनि हुन्छ नि। तर के हुनु पऱ्यो त भन्दाखेरि इमान्दारी हुनु पऱ्यो, माया हुनु पऱ्यो कि। त्यही हो। त्यही हो। अब हाम्रो नि उहाँ फर्स्ट मनायो, त्यो पनि कोरोनाले गरेर। त्यसपछि अनि सेकेन्ड थर्ड फोर्थ मनाउनु पाएन, अनि फिफ्थ मनायो है। है ए ठिकै छ। के छ, बुढीलाई माया गर्छ गर्दैन?
आफूले भन्दा धेरै माया गर्छ।
कहिलेसम्म?
सधैँभरि यो शरीरभित्र सास पाउन्जेलसम्म माया गर्छ।
फेरि यहाँ साक्षी बस्छ नि, अनि यहाँ साक्षी हुन्छ नि फेरि
राम्रो नि झन्।
बोलेको कुराहरू।
राम्रो नि त झन्।
हो।
हो।
ओके साथीहरू, ल आजको भिडियो त यस्तै भयो अब है। कस्तो कस्तो दिनहरू थियो, कसरी बिहे गर्यो, कसरी 5 वर्ष काट्नु पनि सानो सङ्घर्ष चाहिँ छैन, जे जे भए तापनि है। अब ठिकै छ, आगामी दिनहरू राम्रो हुँदै जाला नि त। हामी बिच त ठिकै छ, अब कतिपय कुराहरू त्यस्तो त्यस्तै छन्, ठिकै छ, राम्रो भयो। तर फर्स्ट टाइम हामीले उता गएर सेलिब्रेसन गरेँ है। फर्स्ट एनिभर्सरी त यसैमा यहीँ रुममा थियो नि।
राम्रो थियो।
त्यो म यो भिडियो हाल्नुभन्दा अगाडि हाल्छु त्यो भिडियो।
ऊ मैले केक बनाएको थिएँ।
त्यो त बर्थडेमा,
त्यो त बर्थडेमा हो, एनिभर्सरीमा बनाएको थिएन।
एनिभर्सरीमा त 1 लेखेको छ। अनि त्यो कति दल्या दल्याइ गरे त नि अनुहारभरि, कहिले बेलुन फुटाउने कहिले के गर्ने, बिर्स्यो?
ए हो नि है, छ नि है त्यो भिडियो पनि।
छ नि, त्यही त, त्यो हाल्छु योभन्दा, यो भिडियो अपलोड गर्नुभन्दा अगाडि त्यो भिडियो आउँछ कि, अनि ठ्याक्क त्यहाँ बसिरहन्छ पनि।
ए हो नि है, त्यो कति धेरै केक दले है।
कति केक दले हाँसेछ त्यो नि हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यिनीहरू त बुढाबुढी मात्रै रहेछ भन्ने लाग्छ तपाईँ। हामीलाई खुसी हुन रमाइलो गर्नको लागि कोही चाहिँदैन चाहिँदैन, त्यस्तो चाहिँदै चाहिँदैन, त्यस्तो सेन्सले भन्न खोजेको होइन कि भन्नु खोजेको हामीलाई त्यो चुरी फुरी नै आउँदैन, कसैलाई देखाउँ यस्तो गरौँ भन्ने नै हुँदैन।
होइन।
एक त आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, त्यसपछि अनि बेलुका अलिअलि सेलिब्रेट गरेर गरिहाल्छ। यस्तै छ साथीहरू, अब हामीलाई विस गरिदिनु होला एनिभर्सरीको, पाँचौँ एनिभर्सरी काट्यो। अब भगवान्ले साथ दिनुभयो भने र मेन त मेरो आफ्नो मान्छेले साथ दिनुभयो भने यस्ता एनिभर्सरीहरू अब मनाउनु, अनगिन्ती एनिभर्सरीहरू मनाउन पाऊँ जीवन रहेसम्म। अघि बाबाले भने जस्तै मरेपछि त कसले देखाएको छ र, 7 जन्म, यो जन्म त्यो जन्म, अहिले जुन जन्म पाएको छ त्यो जन्म चाहिँ सफल बनाऊ, खुसी हौ, त्यही हो। अब मरेपछि 2 दिन भन्छ नि, त्यो मरेपछिको कुराहरू चाहिँ जिउँदा हुँदाखेरि गरौँ, अब त्यही हो।
मरेपछि त खरानी भएर गएपछि त माटो मिलेपछि त कहाँ गयो गयो नि है।
सास गयो कुरै सक्यो होइन त बाबा, त्यो त्यही हो।
पुरै सक्यो।
अनि त्यही भएर ओके साथीहरू, भिडियो मन पऱ्यो होला तपाईँहरूलाई। अब हामी चाहिँ भिडियो एन्ड गर्छौँ अनि वा हाम्रो ती दिनहरूलाई सम्झिन्छौँ, बस्छौँ। अब सबै कुरा त यहाँ गर्न सम्भव हुँदैन नि, भिडियो धेरै लामो हुन्छ है। अनि त्यो कारणले गर्दा हस् साथीहरू, bye, have a good night. के भन्ने?
हामीलाई हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। एनिथिङ एल्स नथिङ। धेरै धेरै धन्यवाद।
हस् ल बाई साथीहरू।